हे दैव, तिमी किन रिसायौ? हाम्रो भोटेकोसी किन यसरी करायो? हिजोसम्म हाँसेको बस्ती आज किन आँसुमा डुबायो? भोटेकोसी उर्लिएर आयो, पहाडको छाती चिरेर आयो। कति घरका सपना बगायो, कति परिवार रुवाएर गयो। आँगनभरि थियो खुसीको संसार, एकैछिनमा बन्यो सुनसान। आमाको काख रित्तियो होला, छोराको बाटो हेर्दै होला प्र। हे भगवान, यस्तो विपत्ति किन? निर्दोषमाथि यस्तो चोट किन? हामीले के अपराध गरेका थियौँ? कसरी सहौँ यो पीडा आज? हे दैव, तिमी किन रिसायौ? भोटेकोसीलाई किन उर्लायौ? बस्तीका सपना बगाएर आँखाभरि आँसु किन ल्यायौ? हे दैव, अब दया गर, पीडित मनमा आशा भर। बगेका घर फर्काउन नसके पनि बाँचेका मनलाई साहस देऊ बरु। पुलहरू चुडिए, बाटाहरू हराए, खेतबारी सबै भेलले बगाए। कसैको घर, कसैको पसल, कसैका वर्षौंका सपना हराए। रातभरि खोलाको गर्जन सुनियो, आमाको मुटु डरले धड्कियो। मेरो मान्छे कहाँ होला भन्दै कति आँखाले रातभरि बाटो हेरियो। पहाड रोयो, नदी पनि रोयो, मान्छेको मन झन् धेरै रोयो। प्रकृतिको यो निर्दयी प्रहारले सिङ्गो गाउँको मुटु नै छोयो। दुःखमा आज हामी एक हौँ, पीडितको आँसु पुछ्न अघि सरौँ। जात धर्म र सीमा सबै बिर्सेर।
हात समातेर बढौँ। बगेका ती सपना फेरि सजाउँला, ढलेका घर फेरि उठाउँला। आज अँध्यारो भटे पनि भोलि नयाँ घाम उदाउला। हे दैव, अब यति गरिदेऊ, बाँचेका मनलाई शक्ति देऊ। आफन्त गुमाएकालाई सहने बल, घाइतेलाई नयाँ जीवन देऊ। हे दैव, तिमी किन रिसायौ? भोटेकोसीलाई किन उर्लायौ? कति आमाको काख रित्यायौ, कति आँखामा आँसु ल्यायौ। अब दया गर, अब शान्त बन, हाम्रो भोटेकोसी अब शान्त बन। बस्तीमा फेरि हाँसो फर्कियोस्, हरेक घरमा उज्यालो फर्कियोस्। भोटेकोसी।